त्यही भएर यहाँतिर नबसौँ कि मामाजीले टिकट काट्दै हुनुहुन्छ है, त्यही भएर यहाँतिर नबसौँ। म यस्तो गल्लीतिर छु है त। म चाहिँ यहाँ पासीकोटबाट यहाँ तिलगङ्गा आँखा हस्पिटलमा आएको थियो। 480 रुपियाँको टिप लिएर चाहिँ यहाँतिर आइपुगेँ है। अनि मस्तले प्रायः जसो हिन्दी बोल्नु हुँदो रहेछ है। मैले त किन हिन्दी बोलिराख्नु भएको, नेपाली नै देखिन्छु भनेको त है। खासमा उहाँ चाहिँ दार्चुलाको हुनुहुँदो रहेछ कि उहाँहरू चाहिँ। अनि उहाँ चाहिँ बिहे गरेर इन्डियाबाट चाहिँ दार्चुलामा बिहे गरेर आउनुभएको रहेछ क्या, मतलब सिमाना वारी र पारी भयो नि त, अनि बिहे गरेर आउनुभएको रहेछ। अनि त्यही भएर नेपाली त पुरै आउँछ, तर जवाफ दिन चाहिँ आउँदैन। नेपालीहरू सबै थाहा हुन्छ कुन के बोलिरहेको हुन्छ, अनि अलिकति जवाफ दिनलाई चाहिँ अलिकति गाह्रो पर्छ मलाई भन्नुभयो कि। अनि यसो ठिकै छ नि त होइन, म पनि हिन्दी नै बोल्थेँ होइन, केही फरक पर्दैन होइन, ठिक छ। माया प्रेम भनेको त्यस्तो हुन्छ है, वारी जिल्ला वारी देशबाट पारी देशमा आउन सकिन्छ नि त है। र हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई। म फेरि पनि आइसकेको छु नयाँ भ्लग लिएर है तपाईँहरूको माझमा। र आज यतैतिर आइपुगिसकेँ है। आज पनि यहाँको 12 टिपको टार्गेट हो है। म चाहिँ यहाँ नरेफाँटतिर आइपुगेँ है त। नरेफाँट यो जडीबुटीभन्दा हल्का तलतिर आइपुगेँ। अनि यहाँ चाहिँ 290 रुपियाँको टिप लिएर आएको थियो है। तपाईँहरूसँग कुरा सेयर गर्नै पाएन है, कुरा सेयर गर्नै पाएन। र सन्चो नभएको मान्छे के काम गरिरहेको भनिराख्नु भएको होला है। के गर्नु है, परिस्थिति प्लस अब घरको आवश्यकता भनौँ न। हामी यहाँ नेपालमा भएर पनि यस्तो गाह्रो हुँदा त धेरै गाह्रो हुन्छ झन् है। झन् विदेशमा बस्नुभएको दाजुभाइहरूलाई धेरै गाह्रो छ है, किनकि अरूको ड्युटी गर्नुपर्ने हुन्छ है, अनि धेरै गाह्रो छ है त। र यहाँ राइडहरू छोडिसकेँ अनि यहाँबाट अर्को टिप लागेको छ है त। यहाँ मासतिरबाट चाहिँ एउटा टिप लागेको छ, यता यो भक्तपुर माथि पुरानो ठिमी साइड जाने टिप लागेको छ है। अब कतिको रहेछ के रहेछ त्यो भन्नै बाँकी छ, हेर्दै गर्नु होला। र फर्स्ट अफ अल त तपाईँहरूलाई बुद्ध जयन्तीको शुभकामना है। आज बुद्ध जयन्ती, रोडहरू खाली छ है, आज गभर्मेन्ट छुट्टी पनि हो है त। म चाहिँ अहिले यो ठिमीतिर आइपुगेँ है त, भक्तपुर ठिमीतिर छु। अनि यहाँ माथि बोर्डमा चाहिँ टिप झारेको थिएँ अघि मैले है, त्यो नरेफाँटबाट लगेर चाहिँ 345को टिप झारेको थियो भने अब यहाँ अर्को टिप लिनको लागि आउँदैछु है त म। यहाँ अगाडिबाट चाहिँ बागबजारतिर जानुपर्नेछ, अनि के हो कतिको रहेछ भन्ने बाँकी छ है। यो पिके पद्मकन्यातिर आइपुगेँ है त, पद्मकन्या बहुमुखी क्याम्पसतिर आइपुगेँ है। यहाँ अगाडिको बाटो चाहिँ बन्द छ है, त्यही पनि आज भिडभाड धेरै छैन नि त, गभर्मेन्ट छुट्टीले गर्दा हो कि है। यो थियो 490 93 रुपियाँको टिप थियो भने यो पनि सकिसकेको छ। अब युटर्न गरेर चाहिँ म न्यु रोडतर्फ छिर्छु है त। न्यु रोडतर्फ छिर्नु पर्यो टक्कले है। 4 टिप भयो योसँग चाहिँ, 4 टिप भइसक्यो। अब फटाफट हानौँ, त्यसपछि अब फटाफट लागिहाल्नुपर्छ है। यो फुलहरू देखेपछि दामी, फुलहरू फुलेपछि दामी देख्दो रहेछ त सहर पनि होइन, चक्कले रङ्गी बिरङ्गी दामी देखिन्छ। र आज बौद्ध स्वयम्भूतिर चाहिँ अलिकति छिर्न गाह्रै हुन्छ है, किनकि भिडभाड धेरै हुन्छ नि त। त्यही कारणले चाहिँ म त त्यताको साइड चाहिँ नजाउँ जस्तो लागिरहेछ है, किनकि जाम धेरै हुन्छ, अड्किनुपर्छ कि धेरै नै। अब हेरौँ, अब पुग्यो भने पुगिहाल्यो है, भन्न सकिन्न। तर पनि यहाँ धरहरा, यो सुनधारा अगाडि आइपुग्नु पनि र टिप पनि लागेको छ है त। यहाँ अगाडि यो प्युखा मार्गबाट चाहिँ यता शेषमतीतिर जाने टिप लागेको छ है त। प्युखाबाट शेषमती जानुपर्नेछ, लागिसकेको छ। लागेको चिज छोड्नुहुन्न, पाप लाग्छ है। आज धरहरा पनि खाली रहेछ त हौ, काउन्टर ओपन भएको छैन कि, अलिअलि त देखिरहेको रहेछ है मान्छेहरू। हुन त नेपाली हो, अहिले एकछिनमा भिडभाड भइहाल्छ फेरि। अहिले घरतिर खाना खाँदै होला है। यो तारकेश्वर यो रातो पुलतिर आइपुगेको छु है त। रातो पुलभन्दा अलि अगाडि नै छोडेको थिएँ छोड्न चाहिँ, तर यता मासतिर आएर बसिरहेको थिएँ है। अब योभन्दा तल्लो यो जुन पैँटार शेषमती पुलबाट चाहिँ एउटा टिप लागेको छ है त। म चाहिँ अब सर्टकट हान्छु है। यो चाहिँ रातो पुल भइहाल्यो, यहाँबाट चाहिँ सर्टकट हान्नुपर्छ यसरी।
सर्टकट हान्नुपर्छ, किनभने एउटा टिप लागिसकेको छ है त। यहाँ तलबाट, यो खोलाकै किनारबाट यहाँ तल नगर हस्पिटलबाट चाहिँ टिप लागेको छ है त। टिप चाहिँ यहाँबाट जानुपर्ने छ तल मैपीतिर निस्किनु छ है। टिप लगेर जानु छ यहाँ तलबाट। धेरै आइसकेँ है, धेरैचोटि आइसकेँ, तर यो मन्दिरभित्र चाहिँ म एकचोटि पनि गएको छैन है त, एकचोटि पनि छिरेको छैन हो। काठमाडौँभित्रै यस्तो यस्तो ठाउँ छ कि जुन धेरैचोटि पुगिसकेँ, धेरै ठाउँमा रोकिसकेँ होइन, तर त्यो भनौँ न त्यस्तो इम्पोर्टेन्ट चिजहरूमा कहिले पनि छिरेको छैन कि म। जस्तै मन्दिर भयो, यो दरबार स्क्वायर भयो है, यताउता सबै ठाउँमा पुगिरहेको हुन्छ। तर मैले राम्रोसँग घुमेको भनेको चाहिँ भक्तपुर दरबार स्क्वायर एउटा छ, अनि अरू चिजमा चाहिँ छिर्नै पाएको छैन क्या। अब जस्तै स्वयम्भू घुमेको छु, बौद्ध घुमेको छु है, अनि त्यसपछि यो बसन्तपुर एरिया पनि राम्रोसँग हिँडेर चाहिँ घुमेको छैन, गाडी चाहिँ छिराएको छु है त। गाडी चाहिँ भने गल्ली गल्ली छिराएको छु, तर पैदल यात्रा भने चाहिँ कहिले पनि गरेको छैन, खुट्टाले हिँडेर चाहिँ पुगेको छैन भनौँ न पैदल यात्रा है। ल यहाँ टिप छोडिसकेँ मैले, अनि निस्किँदैछु अब यो कोरिडोर छेउतिर है त। अब 6 टिप मात्र बाँकी छ है त, धेरै छैन। यो 6 टिप पनि हान्नुपर्छ फटाफट। यहाँ एयरपोर्टतिर आइपुग्यो है त, त्यही भएर यहाँतिर नबसौँ कि मामाजीले टिकट काट्दै हुनुहुन्छ है, त्यही भएर यहाँतिर नबसौँ। यहाँ प्यासेन्जरलाई ड्रप गर्ने, त्यसपछि हिँडिहाल्ने हो कि, यो दायाँ बायाँ हेरेर बस्ने होइन कि यहाँतिर त, नत्र चिट काटिहाल्छ है त। कि त राख्ने भए यहाँ माथि पार्किङमा राख्नुपर्छ। 5 मिनटसम्म चाहिँ राख्यो भने चाहिँ 5 मिनटभित्रमा यहाँबाट चाहिँ निस्किसक्यो भने चाहिँ है फ्री नै हुन्छ, तर त्योभन्दा लङ समय चाहिँ बस्यो भने चाहिँ 40 रुपियाँ लाग्छ है त। ए, 40 रे सरी 80 रुपियाँ लाग्छ है, 80 रुपियाँ जाममै लाग्छ। र त्यो आज भिडाम भिड रहेछ यहाँतिर पनि है, मान्छे त त्यति साह्रो देखिनँ, तर ट्याक्सीहरू चाहिँ भिडाम भिड छ। र यहाँबाट निस्किँदैछु। अघि त्यहाँ तल इन्टरनेसनलमा ल्याएर छोडेको टिप चाहिँ के भयो, इन्टरनेसनलमा ल्याएर छोडेको टिप चाहिँ 380 रुपियाँको टिप थियो भने है, यो पनि सकिसकेको छ है त। इन्टरनेसनल ल्याएर छोड्यो, अनि त्यसपछि डोमेस्टिक यसो घुम्दैछु। अब अफलाइन उठाउँ भने अफलाइन म उठाउँदिनँ है, त्यही भएर यसो अनलाइनै वेट गर्छु बरु है, यसो घुम्छु। किनकि अनलाइन गर्नुको फाइदा चाहिँ किनकि टार्गेट पुरो गर्नु छ नि त मेरो है। 12 टिपको टार्गेट अब बाँकी रहेको छ, 5 टिप मात्र बाँकी रहेको छ। त्यो टार्गेट चाहिँ पुरो गर्नुपर्ने हुन्छ नि त, जसरी भए नि। गर्न चाहिँ बिस्तारै गरिरहेको छु है। म छु अहिले यो घट्टेकुलोतिर छु है त, घट्टेकुलो भन्ने ठाउँतिर छु। यो चाहिँ दिल्ली बजारभित्रतिर पर्छ है। यो घट्टेकुलोबाट चाहिँ यसो घुम्दैछु। अब यहाँतिर आइपुगेको थिएँ म, माथि एयरपोर्टबाट निस्केर तिलगङ्गाबाट टिप उठाएर माथि खासमा कपनको लागि बुक गरेर रहेछ, तर त्यहाँ नजाने भएपछि मैले ओम हस्पिटलमा छोडिसकेँ उहाँहरूलाई। ओम हस्पिटलमा छोड्ने बित्तिकै ओम हस्पिटलबाट अफलाइन टिप लिएर यहाँ ज्ञानेश्वर चोकमा छोडेँ है। अनि त्यहाँबाट चाहिँ ज्ञानेश्वर चोकमा छोड्ने बित्तिकै यहाँ तलको टिप लागेको थियो, अब लिनको लागि जाँदैछु है। कहाँनिर हो भनेर सोद्धाखेरि अब कुरा पनि क्लियरली भन्नुहुन्न, अनि के भन्ने। भिडै भिड भएको ठाउँबाट निस्किँदैछु है म चाहिँ। अहिले म छु यो लगनखेल। ल अब अनामनगरबाट यहाँतिर आइपुग्यो। यो थियो 385 रुपियाँको टिप थियो भने यो पनि सकिसकेको छ। अब अर्को नेक्स्ट राइड हेरौँ है त। जहिले यस्तै यस्तै गल्ली फेला पर्छ है मलाई चाहिँ, किन हो। बिजोक वाला गल्लीतिर फसिन्छ कोही बेला, यस्तै हुन्छ। यहाँ युटर्न त हुन्थ्यो कि, तर यो पोलले गर्दा चाहिँ भएन। अब ब्याक गरेर निस्किनु पर्ला जस्तो उहाँ तल परसम्मै। अब ब्याक गरेर निस्किनै पर्यो, भएन। हाल म अहिले यो बुढानीलकण्ठतिर छु है त। यहाँ मेराकी वेलनेस रेस्टुरेन्टमा लिएर आएको थिएँ है। रेस्टुरेन्ट अनि होटल पनि होला सायद है।
होटल नै होला, यो जङ्गल जस्तो टाइपको रहेछ नि त यहाँभित्र छिरेको। अनि त्यहाँतिर ल्याएर अनि यहाँ ल्याएर छोडिसकेँ मैले। पशुपतिबाट लिएर आएको थिएँ खासमा यो टिप चाहिँ। र योभन्दा अगाडि चाहिँ सातो बाटोबाट यता सिनामङ्गल आएको थिएँ है। यो थियो अहिलेको 950 रुपियाँको टिप थियो है। यो चाहिँ हाइएस्ट अलिकति लामो टिप भनौँ न, 950 रुपियाँको थियो। यो पनि सकिसकेको छ। 11 टिप कम्प्लिट भइसक्यो है। यहाँ मासतिर त वाइल्ड पो पानी परिरहेको रहेछ त है। तल त्यो चाबेलदेखि, चाबेल भन्नाले यो धुम्बाराही, यो धुम्बाराहीदेखि उता चाहिँ पानी थिएन, मासतिर चाहिँ पानी परिरहेको रहेछ कि खासमा। अहिले चाहिँ पऱ्यो कि है, अघि आउँदा त थिएन। अनि यहाँतिर छोडिसकेँ, अब तल फर्किँदैछु म। अब लास्ट राइड भनौँ न, लास्ट राइड बाँकी छ अब एउटा। 11 टिप चाहिँ कम्प्लिटली सकिसकेको अवस्था छ भने। हजुर हजुर, नै नै, स्तूपा यतैबाट हो, उताको बाटो जानु। यहाँबाट दायाँ बायाँ जानु पर्दैन, ढलानको बाटैबाट जानुहोस्। हस्। गुरुहरू बाटो बिर्सेर घुमिराख्नु भएको रहेछ क्या हो है। अब यस्तै छ, अब यहाँबाट फर्किँदैछु है त। अब लास्ट एउटा राइड बाँकी छ है त। 11 टिप कम्प्लिटली सकिसकेको छ है। मौसम क्या दामी भइरहेको कि है, चिसो चिसो टाइपको छ। बुढानीलकण्ठबाट तिनचुले आइपुगेँ है, तिनचुले चोकमै आइपुगेँ। र गाडीलाई पनि बेथा लागिरहेछ है, चेक इन्जिन लाइट आइरहेछ र प्लस किलोमिटर अनि स्पिड मिटर पनि चलिरहेको छैन है त। ठ्याक्कै ग्यारेज छेउमै आइपुग्यो, अब टक्कले छिरिहालौँ है त। र आजको लास्ट राइड 12 टिपको टार्गेट पनि कम्प्लिट हुनु, गाडीले पनि अब के भन्ने, गाडी पनि बिरामी हुनु है, एउटै एउटै समस्या पऱ्यो हौ। मलाई जस्तै बेथा लागेछ हौ गाडीले पनि यार, के भन्ने है त। अब केही छैन, अब मेकानिक छेउमै भएको ठाउँमा आइपुगेँ है। अब यसलाई उपचारको क्रममा चाहिँ उपचार गर्नलाई चाहिँ देखाइहालौँ। यस्तै छ कहानी। छिटो ग्यारेजतिर। अघि ग्यारेज गएर बनाएको है, अझै पनि प्रब्लम सल्भ भएन है। यो चेक इन्जिन लाइट चाहिँ आइरहेछ अझै पनि है। स्पिड मिटर र किलोमिटर त चलिरहेछ है। अघि फेरि बनाएको, फेरि हल्लेछ कि यो गाडी वासिङ गर्दाखेरि, अनि फेरि आइरहेछ। अब अहिले म आफै ट्राई गर्दैछु है त। अब यसले गर्दा चाहिँ अलिकति दुःख पाउला जस्तो भइरहेछ, त्यही भएर यस्तो गल्लीहरूमा कुदाएर चाहिँ म आफै ट्राई गरिरहेको छु है त। यो अब चेक इन्जिन लाइट अफ हुन्छ कि हुँदैन है। र यो स्पिड मिटर र उसको तारहरू प्लस माइनस अलिकति मिस्टेक भयो भने त्यस्तो हुँदो रहेछ कि है। अनि त्यही भएर चाहिँ मैले यो मिटरको तार पनि छुट्याएर राखेको छु, यो प्लग पनि छुट्याएर राखेको छु, अनि प्लस यसरी कुदाइरहेको छु है त। यो तेलको लाइनहरू, यो तेलको मिटर पनि बिग्रेको जस्तो लाग्यो। कहिले 3 लाइन आउँछ, कहिले 4 लाइन आउँछ है। अब हेर्दैछु अब कति बेला निभ्दो रहेछ हेरौँ है त। अलिकति अब 3-4 किलोमिटर दौडाएर हेरौँ न। अब ट्रायल लिँदैछु म आफै यो बाटोमा है त। तेल हालिसक्यो है, अब स्टार्ट गर्दैछु। अझै गएन यार, ए जाँठालाई के गर्ने होला त। होइन हो, यसको ट्रायल लिँदा लिँदा म आफै बुढो होला जस्तो छ हो यार है। झन् एकातिर सन्चो नभएको बेला एकातिर के हुन्छ हुन्छ है। अब त यत्रो 4.5 किलोमिटर जति दौडाइसक्यो त हो, अझै हराउँदैन त, जानुपर्ने हो त यसको व्यथा त यार। अब त प्रब्लमहरू सबै सल्भ भइसक्यो है, के भएको त अनि। यो खोलाको बाटो यसरी दौडाइरहेको छु तै पनि जाँदैन यो चेक इन्जिन लाइट, जानु त पर्ने हो है। ब्याक गियर यताउता सबै लाएर पनि ट्राई गरेँ, कहिलेकाहीँ गिरी खान्छ भनेको यसले पनि यार। थ्याट। अनि पेट्रोलको भाउ त बढ्ने बेलामा त 15देखि 15-20 रुपियाँ एकैचोटि झ्याप झ्याप बढ्ने है। अहिले फेरि 2 रुपियाँ मात्र घटेछ हो, के भएको यो? अलि ल 5 रुपियाँसम्म घटे त ल मा आनन्द हुन्थ्यो भनेको, 5 रुपियाँ पनि घटेन हौ, जम्मा 2 रुपियाँ। पछि पछि त घट्दै जानुपर्ने हो है।
सो अहिले म रुमतिर आइपुगेको थिएँ है। अघि रुममा आएर गाडीहरू राखेको थिएँ, अनि त्यसपछि चाहिँ त्यो चेक इन्जिन लाइट गएको थिएन कि है। अब अहिले चाहिँ स्टार्ट गरेर हेर्न लागेको है। मैले चाहिँ अब रुममा आएर यो ज्याकेटहरू चेन्ज गरेँ है। अब गाडी मैले अघि राखेको थिएँ, अब यसको प्रब्लम सल्भ भयो कि भएन है हेरौँ है त। अब चेक लाइट त अब त्यहाँ नै अझै प्रब्लम सल्भ भएन यार, के चाहिँ गर्ने होला त यसलाई। अब गएन छौ साथी, गएन छौ यार, तनाववाला सिन भयो। अब गाडी माथि पार्किङमा लगेर राख्छु, त्यसपछि चाहिँ रेस्ट गर्नु पर्यो है। एकदमै एकदमै खै के भयो है। र यो जाँठा जति राख्दा नि जति हेर्दा नि ठिक भएन यसको समस्या है। अब गाडी राखिदिउँ। र त्यही हो साथी है, भ्लग चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। यदि भ्लग मनपर्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है। तपाईँहरूको साथ सपोर्ट एकदमै जरुरत छ है। है त आजको लागि यति नै, see you on next day है। भेटौँ भोलिको भ्लगमा है। त्यसलाई बाई बाई।